यदि अशुभ कर्म भएको रहेछ भने उहाँले त्यो गतिमुक्ति प्राप्त गर्न नसक्ने अवस्था हुन्छ। त्यसको लागि के गर्ने त भनेर भन्दा वर्षदेखिको दिन जुन यहाँहरूले बुवाको नाममा भागवत श्रवण गरे भनेपछि यो भागवतको माध्यमबाट बुवाको गतिमुक्ति हुन्छ। त्यसै कारणले गर्दा हरेक वार्षिक पुण्यतिथिमा प्राय गरेर हुन त 13 दिनमा पनि गरिन्छ, 45 दिनमा गरिन्छ, 6 महिनामा पनि गरिन्छ र प्राय गरेर वर्ष दिनमा गर्ने गरिएको छ। हुन त अहिले यो सामाजिक सञ्जालको समय छ।
खीर यो पनि।
सानो स्कुटी हो।
खाना बसायो त, मिठो मिठो बास्ना आयो त।
नुन भुरभुरुवा न नुन हल्का नुन राख।
हामीले चिया खाने बेला भयो।
यहाँ।
पहिला प्रदान सक्षम बुवाको हातमा दिनुहोस्। वरिपरि जल उठाइदिनुहोस् त्यहाँ। ज्ञानकार्य पाप निर्माण भूतानि च तानि सर्वाणि सन्तु प्रदक्षिणां पदे पदे। अब गाई चाहिँ दान दियो भने त्यसै दान दान गर्छ नौ चाहिँ
भयो क्या छोटो बनाएको भए पर्दैन।
दाइले है
मलाई
जलसित हातमा दिनुहोस्। अद्य कृतस्य प्रायश्चित्त भयो त्यति भए भूतम राज्य नामाङ्कित व्यावहारिक अनुस्मृति देवतागम धनञ्जय गोत्राय जगन्नाथ चरमणि ब्राह्मणाय गोदानत्वेन तुभ्यं सम्प्रतिष्ठ नमः। हात सुटुक्रा उहाँलाई दिनु होला। हातमा खोलेर हात जोड्नुहोस्। अखिले सर्वदेवानां पूजनीया सुरणी तृप्तिरेव तसां प्रचिन्नु गावो ममार्गल सन्तु गावो मे सन्तु मृत गावो मे सन्तु गवां मत्योसां ओम गोभ्यो नमः। त्यही गाईमा चढाइदिनु होला। दान प्रतिष्ठा हातमा 5 रुपियाँ लिन्छ र 15 रुपियाँ उहाँलाई दिनुहोस्।
रबर निकाल्ने।
कर्पूर दीप स्थाने लक्ष लक्षकाधिक दीप प्रज्वलन कर्म अधिकार प्राप्त तथा च विशेषतया अस्मत्
लाइभ गरिदिउँ दाजु, लाइभ।
पितुः के अरे बुवाको नाम जितबहादुर वर्मस्य सायुज्य मुक्ति प्राप्त्यर्थम वैकुण्ठ लोक गमनादि प्राप्ति कामनार्थम ब्राह्मणद्वारा भागवत पाठ एकहा विधिना भागवत पाठ पारायण कर्मणि अधिकारता प्राप्त्यर्थम वेद पाठ पारायण कर्म अधिकार प्राप्ति तथा च विशेषतया सप्तशती गीता पाठ कर्म अधिकारता पारायण कर्म अधिकारता प्राप्त्यर्थम पर्यटन सप्तशती।
होइन भिडियो। छोटो छोटो बनाएको लामो बनाएको।
आशीर्वाद दिन्छु, आयुष्मान भव भनेर।
अब गङ्गालाई लगाइदिनु। पहिला उसबाट
खै नानी खै गङ्गा खै
ज्वाइँलाई लगाइदिनु।
भिडियो।
दिन्छु म। खै त आशीर्वाद दिसेको, टिका लाउँदा आशीर्वाद पो हो दिने अनि।
आऊ आऊ।
भन्छु भन्दा भन्दै
ल दाजु।
ए कुना कुना बसेर टिका लगाइदिएछ नि, अनि कहाँ हुन्छ।
अलि यसो गरेर।
लाइभ
त्यही त ठिकै छ, निधारमा लगाइदिन्छु नि। ल भाइ ठुलो मान्ने भयो ल।
अनि ऊ के अरे उहाँ ज्वाइँलाई पनि गङ्गाको नातो गरेर ज्वाइँलाई लगाइदिन्छु। सुन्छु, ज्वाइँलाई पनि गङ्गाको नातो गरेर
यहाँ भाइलाई
मलाई
गङ्गाको नातो ज्वाइँले
कहाँ? ल ल ठुलो मान्छे बन्नु।
हजुर त अग्लो हँसिन्छ।
खतरा देख्यो त अस्ति त।
भन्नु न
नाच न।
भिडियो गर्दैछ।
हजुर आइसक्यो के हजुर लगाइदिनु।
उता बोलाइछ।
हजुर हजुर।
बाउन्डा चिन्छ होला नि उसले।
चिन्छ हजुर। हजुर अलि तल होला हर्खान। मामा घर त हाम्रो
पुरा
के भन्नुपर्छ मलाई थाहै छैन।
कान्छा कति भाइ हो र?
चाहिने चार भाइ।
बिहा कान्ति बिहामा मुवा हामी त सँगै काम गरेर सँगै गरेको चिन्छ कुरा गर्ने। कहाँ अहिले बस्ने?
अहिले यहीँ बस्नु, यहीँ बस्नु।
बिहामा
हजुर यहीँ कामतीबाटै हो। त्यो हिँडिरहेको
शिलादित्य भने नि चिन्छ उनीहरूले।
यसलाई?
आज पण्डित रातो टिका उम्काउनु पर्छ क्या आज।
आज नहुने गरी भोलि आएर उम्काइदिनु।
आजै
आज नगर भोलि आएर।
आज के भयो होइन?
आज अनि बोलाइस न
भान्जीलाई
बोलाइस न।
भान्जी खानपिन भयो।
लगाइदिनु सबैले लगाइदिनु।
एउटा जीवन अझ एउटा।
नमो गोविन्दाय गो ब्राह्मणाय जगत कृष्णाय गोविन्दाय नमो नमः। नमस्ते स्वस्ति स्वस्ति है।
खै हामीले टिका लाउने हो।
ल टिका लाउनु।
दिउले त हामीले लगाइदियो।
म त लगाइसकेको।
बस्न हो नभनेछु, हो नभने बसिहाल्नु। नानी कान्छा हो नभनेपछि, हो नभनेपछि, हो नभनेपछि।
उहाँ बुवाले, हाम्रा उहाँ बुवाले, उहाँ त हामीलाई मलाई
टेबल हटाइदिनु।
यहाँ भयो।
खै भाइलाई बोला, भाइ कहाँ छ? अन्टी कता गइस्यो? अन्टीलाई पनि बोला, उहाँ त्यहाँ मुवा दीक्षा मुवा सबै।
नबसे पनि नमस्ते गर्नु पहिला।
जा भाइलाई पनि बोला।
फेरि यहाँ
ज्वाइँ चेलालाई त हामीले लगाइदियो।
यता आउनु त।
यहाँ सबभन्दा ठुलो मान्छेले होला नि। को नम्बर आएको छैन अहिले।
हो।
अहिले हामी चारजनाको खिच्ने भनेको
यहाँ टिका लगाइदिनु।
छ्याना काले पनि आयो ठिकै सबभन्दा ठुलोले लाउने हो। हेरेको त्यसले।
लाऊ, हाम्रो त पैसा टिका लगाइदिन्छु।
10:30 बजी 11 बजी खाना खाएर घुम्ने बस्नु पऱ्यो नि त। खाना खाएर घुम्ने बस्नु। खाना खाएर घुम्ने बस्नु पऱ्यो। धन्न हातले धन्न हात लाउनु पर्यो। कागबली मन्त्र पढेर हिँडेको।
राम्रै यस्य नामुक्त्या तपोयज्ञक्रियादिषु सद्यो वन्दे तमच्युतम्। ओम अच्युताय नमः, गयाय नमः, गदाधराय नमः। ओम चतुर्भिश्च द्वाभ्यां पञ्चभिरेव च भूयते च पुनर्द्वाभ्यां स्वामी विष्णु प्रसीदतु। अज्ञानान्धसं भक्त्या इन्द्रमधिकं कृतं तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर सकल कर्मण दिव्य पितृभ्यो नमो नमः। हातमा तुलसीको टुक्रा चल्ने। अब कर्म समर्पण भनेको हामीले गरेको कर्म जुन पितृहरूलाई भनेर भागवत पाठ गरियो अथवा सबै गरियो, त्यो चाहिँ भगवान नारायणलाई, भगवान हरिलाई अर्पण गरेर उहाँलाई।
बत्तीमा नपारेर यसो घुमाइदिन्छु।
है त घुमाइसकेको त।
रोक्दिम। यहाँ घुम्ने भन्नुभएको थियो त वरिपरि, अब घुम्नै नमिल्ने गरेर राखेको रहेछ त।
कताबाट हो?
हो त्यहाँ राखेर बोलाइदिनु। बोलिसक्यो।
त्यसो स्टार्टमै
बनाइदिएको छ। भयो ड्याडी।
पछि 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 छाटो छाटो छाटो। अर्को पनि होला। एकछिन एकछिन रोक, एकछिन रोक, अब अर्को बनाऊ यसलाई।
अर्कै पानी छ न। यो खानु न।
खानुहुन्न, झुटो खानुहुन्न।
किन खानु न क्या?
खान त है त। त्यहाँ बुवा खाना उता खाना खाने जाने।
लाउ लाउ।
भेट्नु त गयो। कस्तो भएको छ? खिर खानु भएन? सब पाक्यो।
अनि गएर मोटो दिमाग त्यति ठुलो हुँदैन, सानो कुरामा झैझगडा गर्ने, कल झगडा गर्ने, दिमाग साँगुरो हुँदै जाने, केन्द्रित हुने अनि धेरै कुराहरू बिर्सिने भएको हुनाले यदि यसलाई लिपिबद्ध गरिएन भने यो चाहिँ लोप हुन्छ भन्ने हिसाबले अनि वेदव्यासले अनि चार भागमा वर्गीकरण गर्नुभयो। सुरुमा एउटा वेद थियो, त्यो वेदलाई चार भागमा बाँड्नुभयो। त्यो चार भागमा वेद गरिसकेपछि पनि अझै अप्ठ्यारो भयो भनेर सम्पूर्ण वेदको सार खिचेर महाभारतको रचना गर्नुभयो। त्यस पछाडि पनि उहाँलाई आत्मशान्ति त भइरहेको छैन। अनि गरी त्यसैको सारस्वरूप पुराणहरू तयार गर्नुभयो, 17 पुराण बनाउनु भयो, 17 उपपुराणहरू तयार गर्नुभयो। अह शान्ति मिलेन। कुनै पनि काम गरिसकेपछि मनमा शान्ति हुनु आवश्यक हुन्छ। हजुरहरूले जुन बुवाको नाममा भागवत गर्दै हुनुहुन्छ, हामीले यस्ता गुरुहरू बोलाएर भागवत पढायौँ, हाम्रो बुवा तर्नुभयो भनेर हजुरहरूको आत्माको शान्ति हुनुहुन्छ। यदि त्यो शान्ति भएन भने गरेको अर्थ छैन। गरेपछि खर्च त हुन्छ नि, सामान जुटाउनु पर्यो, अनि व्यवस्थापन गर्नु पर्यो, हरेक चिज जुटाउनु पर्यो। गुरुहरूलाई भने तिनीहरू 2-3 अध्याय मात्रै पढ्छ र त्यसरी पढ्दाखेरि अझ सबै अर्थ लगाउन सकिन्छ, बुझिन्छ।
हजुर नमस्कार, सन्चै हुनुहुन्छ?
त्यो सम्भव भएन भने यही भागवतलाई एक महिनाको माध्यमबाट पनि पढ्न सकिन्छ।
ल ल,
महिना दिनको लगाएर भागवतको विषयवस्तु व्याख्या गर्न सकिन्छ।
अब तपाईँ यहाँको सबभन्दा पुरानो मान्छे, अरू त भ्याइदिनु भयो सबै।
त्यो पनि भएन अनि 15 दिनको विधिले गर्न सकिन्छ, 18 दिनको विधिले गर्न सकिन्छ। त्यो पनि।